एपिसोड 9 को स्टार्टमा यहाँ अब हामी सुबाकीले सूर्यको मेकअप गरेर यहाँ यिनीहरूलाई मजाक गर्दै गरेको देख्छौँ। तर सिजुकाको ध्यान चाहिँ कतै अर्कै भएको भएर यिनीहरूले सिजुकालाई कान्जीको चिन्ता भएको बुझ्छन्। तर यहाँ यिनीहरूले सिजुकालाई यहाँ सम्झाउँछन् र पछि सिजुकाले नै बुझ्छिन् र बाथरुम जान्छन्। अब उरिउले यहाँ कान्जी त सधैँ लड्न जान्छ होला, सो के सिजुका सधैँ यस्तै चिन्तित हुने गर्छिन् भन्छ। अब यहाँ सुबाकीलाई सिजुकाले बढी टाइम लगाए जस्तो लाग्छ र हामी देख्छौँ कि एक्चुअलमा सिजुका त त्यहाँबाट भागिसकेका हुन्छन् र कान्जीसँग जाँदै हुन्छन्। अब यहाँ रोप्पोको मेम्बर्सले ग्राभेलको ग्याङलाई कुट्दै हुन्छन्। सुजुरीले केवल कान्जी मात्र अलि दामी लडिरहेको छ, अरू सबै त थाकिसकेका छन् भन्छ। अब यता साकुरा चाहिँ पछिल्लो पालि जस्तै फाइटमा आफू फोकस हुँदा आफ्नो साथीहरू कुटिएको देख्न चाहँदैन थियो, सो ऊ यहाँ सबैलाई बचाउनमा ध्यान दिँदै थियो। यहाँ लड्दा लड्दै साकुरालाई कान्जीले भनेको कुरा याद आउँछ, जति बेला कान्जीले जबसम्म हाम्रा मान्छे सुरक्षित छन् हामी जित्छौँ या हार्छौँ त्यस कुराको हामीलाई मतलब छैन भनेको हुन्छ र यो लाइन उसलाई निकै कुल लागेको हुन्छ। अब यति बेलै साकुरामाथि पछाडिबाट अट्याक हुन थाल्छ, तर यही बेला कान्जी त्यहाँ आएर उसलाई बचाउँछ र ऊ यहाँ निकै रिसमा हुन्छ, जसले गर्दा उसले साकुरालाई नै आफ्नो अगाडि भएको भएर दुश्मन जस्तै सोचेर ऊमाथि पनि हमला गर्न थाल्छ। तर कान्जीका साथीहरूले चिच्चाएर उसलाई बोलाउँछन् र होसमा ल्याउँछन्। यहाँ अब कान्जी होसमा आएर साकुरासँग माफी माग्छ अनि के तिमीहरू ठिक छौ त भनी सोध्छ। साकुराले हामी ठिक छौँ भनी बताउँछ। कान्जीले त्यसो भए तिमी सुओ र निरी चाहिँ क्लबमा फर्क्यौ, मैले सुबाकीलाई तिमीहरूलाई सुरक्षित राख्छु भनेर प्रोमिस गरेको थिएँ भन्छ। यहाँ अब कान्जीले अब सायद यिनीहरूले कुटाइ खान सक्छन् भन्ने बुझेर यस्तो गरे हुन्छ र यहाँहरू तीनजनाले पनि उनीहरूलाई त्यहाँबाट जान भन्छन्। तर साकुराले नाइ, यो लडाइँ मेरो पनि हो भन्दै मान्दैन। तर कान्जीले प्लिज यहाँबाट जाऊ, किनकि तिमीहरूलाई केही भयो भने मैले आफूलाई कहिले पनि माफ गर्न सक्ने छैन भन्छ। अब सुओले पनि साकुरा चल यहाँबाट जाऊ, हामी सिजुकालाई सेफ ठाउँमा लैजाउँला भन्छ। अब सुजुरी चाहिँ आफ्नो गुन्डाहरूसँग कान्जी नजिक आइसकेका हुन्छ भने सुओ अब साकुराको हात समातेर त्यहाँबाट दगुरेर जान लाउँछ र हामीले सिजुकालाई प्रोटेक्ट गर्नमा ध्यान देऊ भन्छ। साकुराले मनमा नै कि म केही गर्न सक्दिनँ र सायद म अझै बढी स्ट्रङ भएको भए केही गर्न सक्थेँ होला सोच्छ। तर यति बेला यहाँ सिजुका नै यहाँ आउँछिन् र सबैलाई रुक्न भन्छन्। सुजुरीले यो देखेर अरे यो त त्यही फोटोवाला केटी हो जसलाई हामी लिन आएका हौँ, सो के अब यो गेम यहीँ सकियो त भन्छ। यहाँ अब सिजुकालाई देखेर कान्जी चिच्चाउँछ र तिमी यहाँ किन आएको, यहाँबाट जाऊ भन्छ। तर सिजुकाले म यी गुन्डाहरूसँग जान तयार छु, यसबाट यो लडाइँ रुक्नेछ भन्छन्। तर निरीले उनको बाटो रोक्दै तिमी जान पाउँदैनौ, मलाई थाहा छ कमजोर हुनु कति फ्रस्ट्रेटिङ छ, म नि केही गर्न सकिरहेको छैन, तर कान्जी र अरू सबैजना तिमीलाई प्रोटेक्ट गर्नको लागि नै यस्तो गर्दैछन्, सो तिमी गयौ भने यस्तो गरेको केही पनि अर्थ हुने छैन भन्छ। सिजुकाले मलाई थाहा छ, तर म पनि उनीहरूलाई दुःख दिन चाहन्न, जब म सुरुमा यहाँ आएकी थिएँ म निकै एक्लै थिएँ भन्छन् र हामीलाई पास देखाइन्छ, जहाँ कान्जीले उनलाई भेटाउँछ र आफ्नो ठाउँतिर लैजाँदै तिमीलाई के गर्न मनपर्छ भनेर सोध्छ। सिजुकाले गाना गाउन भन्छन्, सो कान्जीले उनलाई गाना गाउन भन्छ र यहाँ अब सिजुकाले गाना गाउँछिन्, जुन गाना सुनेर कान्जीलाई अति दामी लाग्छ र तिमी त कमालको छौ, प्लिज हाम्रो क्लबमा आएर गाना गाऊ, म तिम्रो अगाडि हात जोड्छु, म मेरो म्यानेजरसँग नि कुरा गर्छु भन्छ। र यसपछि सिजुकाले त्यहाँ गाना गाउन सुरु गरेकी हुन्छन्। उनले यहाँ कयौँ राम्रा मान्छेलाई भेटिन्, तर सबैभन्दा इम्पोर्टेन्ट उनले यहाँ आफ्नो फर्स्ट लभ पनि पाएकी थिइन्। उनी यहाँ निकै खुसी थिइन्, तर आफ्नो स्वार्थको लागि उनी यहाँ अरूलाई दुःख दिन चाहन्थिनन्, सो मलाई जान देऊ भन्छन्। तर यो सबै सुनेर सुजुरी जोड जोडले हाँस्न थाल्छ। कान्जी यो देखेर रिसाउँदै यसमा हाँस्नुपर्ने के छ र भन्दै सोध्छ। सुजुरीले यसमा त सबै हाँस्न लायक छ नि, सपना देख्ने, माया गर्ने, यी सबै कुराको लागि तिमी निकै गरिब छौ, किनकि तिमी नि त्यही ठाउँबाट आएकी हौ जहाँबाट हामी आएका छौँ भन्छ। यानि सिजुका पनि सुनाबा डिस्ट्रिक्टबाट हो। हामी थाहा पाउँछौँ कि उनी त्यहाँ एक्लै बस्ने गर्थिन् र झाडु पोछाको काम गर्ने गर्थिन्। तर एक दिन उनलाई एउटा धनी मान्छेले किन्यो, तर ऊबाट बस्नको लागि उनी त्यहाँबाट भागेर गएकी हुन्छन्। र जब हाम्रो एरियाका मान्छेले माया र सपनाको कुरा गर्न थाल्छन् अरूलाई निकै दुःख लाग्ने गर्छ। आफ्नो वरिपरि नजर घुमाएर त हेर, यो नै सत्य हो भन्छ। यहाँ अब कान्जी रिसाउँदै सुजुरीलाई अट्याक गर्न जान्छ र सिजुका तिमी यहाँबाट जाऊ भन्छ। तर सुजुरीका मान्छेले कान्जीलाई समाउँछन्, जसले गर्दा कान्जी मुभ गर्नै सकिरहेको हुँदैन। जसपछि सुजुरीले चिच्चाउँदै सिजुका चाँडै यता आऊ, तिमीले यस्तो गरे यो सबै रुक्नेछ भन्छ। अब सिजुका दगुर्दै त्यता जान लाउँछ, तर साकुरा उनलाई रोक्न दौड्छ। साकुरा बाहेक अरू सबैलाई गुन्डाहरूले समाएका थिए। सिजुकाले अब ती पलहरू याद गर्दै अब म यही राम्रा पलहरू सम्झेर बाँच्नेछु सोच्छिन्। तर यही बेला त्यहाँ सेरियु र उरियु आएर सिजुकालाई रोक्छन् र यति बेलै त्यहाँ सुबाकी पनि आउँछ र तिमी कहाँ भागेकी थियौ, हामी कति डराएका थियौँ भन्छ। सिजुकाले म यहाँ हुन हुँदैन, यति म गएँ भने कसैलाई पनि केही हुने छैन भन्छन्। सुबाकीले त्यो सबै कुरा छोडिदेऊ सिजुका, मलाई बताऊ कि तिमी असलमा के गर्न चाहन्छौ भनी सोध्छ। अब सिजुकाले म तिमीहरू सबैसँग यहीँ बस्न चाहन्छु भन्दै रुन थाल्छ। सुबाकीले पनि म पनि त्यही चाहन्छु भन्छ। अब यो सबै देखेर सुजुरीले तिमी को हौ त मलाई थाहा छैन, तर यसरी बीचमा टप्किनु राम्रो कुरा होइन। त्यो केटीले आफ्नो लभ र ड्रिमको कुरा भुलेर यता आउन लागेकी थिए, तर तिमी आएर सबै बिगारिदेऊ, अब मैले यहाँ सबैको धुलाई गर्नुपर्नेछ भन्छ। अब यहाँ सुबाकीले मैले बुझेँ तिमी सिजुकाबाट जेलस छौ, मान्छेको भाग्यमा जे हुँदैन उनीहरू त्यही कुराको मजाक उडाउने गर्छन् भन्छ। सुजुरीले यो के बकवास गर्दैछौ, मलाई निद्रा लाग्न थाल्यो, चल अब यो खतम गरौँ भन्छ र आफ्ना केटाहरूलाई गएर सबैलाई कुटेर खतम गरिदेऊ भनेर अर्डर दिन्छ। अब यिनीहरू बीच फेरि फाइट स्टार्ट हुन्छ। सुबाकीले साकुरा, सुओ र निरी तिमीहरू सिजुकासँगै बसेर उनलाई प्रोटेक्ट गराऊ, आखिरकार हामीले गरेको यो फाइट उनकै लागि त हो भन्छ। अब साकुरालाई नि लास्ट टाइम काजीले तिमी आखिर कसको लागि लड्दैछौ त्यो याद राख भनेको कुरा याद आउँछ र यहाँ साकुरा पनि यो कुराको लागि एग्री गर्छ। सुबाकीले अब अगाडि आएर रोप्पो ग्याङका मान्छेलाई तिमीले अरूलाई सम्हाल, यिनीहरूको लिडरलाई म सम्हाल्छु भन्छ। अब यति बेलै कयौँ गुन्डा सुबाकीलाई अट्याक गर्न आउँछन्, तर सुबाकीले आफ्ना भाइस क्याप्टेन सुर्यु र उर्युलाई मलाई यिनीहरूको लिडरसम्म जानु छ, बाटो खाली गरिदेऊ त भन्छ। सो अब यी दुईजना दगुर्दै अगाडि जान्छन् र यिनीहरू मिलेर गुन्डाहरूलाई पालै पालो धुलाई गर्न थाल्छन्। यिनीहरू साथ मिलेर निकै दामी तरिकाले लड्दै हुन्छन्। अब एउटा गुन्डा सुबाकीसँग नै आइपुग्छ र यो बेला सुबाकीले उसलाई समाएर उसलाई घुमाएर उसको पेटमा एक जोरदार लात हान्छ। यता साकुराले सिजुकासँग यो सबै तिम्रो लागि नै हुँदैछ, तिमीले भनेको होइन, तिमी सबैसँग बस्न चाहन्छौ, सो यिनीहरू त्यही कुराको लागि लड्दैछन्, सो तिम्रो मनमा फेरि डरपोक भएर भाग्ने ख्याल आउँदैछ भने त्यो कुरालाई यहीँ भुलिदेऊ, यति मात्र गर अनि म कसैले तिमीलाई एक औँला पनि छुन दिने छैन भन्छ। यहाँ अब यता सुर्यु र उर्युले कयौँलाई हराएका हुन्छन्, तर पनि यहाँ अझै कयौँ मान्छे बाँकी हुन्छन्। अब यहाँ यो सबै देखेर सुजुरीलाई निकै रिस उठ्छ र ऊ यहाँ आफै फाइटमा उत्रिन्छ र अचानक त्यहाँ पुग्छ र सुबाकीलाई जोरदार पञ्च हान्न उफ्रिन्छ र पञ्च हान्छ, तर सुबाकीले उसको पञ्च छोप्छ र चल डान्स गरौँ भन्छ। यहाँ अब सुजुरी अति रिसाउँदै किक पञ्च सबै हान्दै हुन्छ, तर सुबाकीले डान्सिङ स्टाइलमा सबै अट्याकलाई डज गर्दै हुन्छ, तर सुजुरी नि त्यति कमजोर थिएन र दामी टक्कर दिँदै थियो। अब यहाँ सुजुरीले हामी तिमीहरूभन्दा नम्बर्समा धेरै छौँ, त्यही नै हामीलाई समस्या हुँदैछ, पक्कै पनि तिमीहरूले खानामा धेरै मिठो मिठो खानेकुरा खान पाउँछौ होला, हामीहरू गरिब छौँ, सो म तिमीसँग लड्नेछु, त्यसको बदलामा तिमी मलाई आफ्नो सबै पैसा दिनु है भन्छ र अब दुईटा एक अर्काको अगाडि हुन्छन् र यी दुईटा बीच फेरि लडाइँ सुरु हुन्छ र दुईटै दामी लड्दै हुन्छन्। यताबाट सिजुकाले सुबाकी त निकै राम्ररी लड्दैछ भन्छन्, जुन सुनेर निरीले त्यति त हुनै पर्यो नि, उहाँ फुरिनको 4 हेभेनली किङ्स मध्येको एक हो नि त भन्छ। यहाँ अब लड्दै गर्दा सुजुरीले हामीलाई यो काम इजी हुन्छ र हामीले मजाले पैसा कमाउँछौँ जस्तो लागेको थियो, तर यहाँ त निकै मेहनत गर्नु परिरहेको छ त भन्छ। सुबाकीले पैसाको लागि तिमीले त्यो केटीलाई दुःख दिइरहेको थियौ, यो त राम्रो कुरा होइन नि भन्छ। सुजुरीले त्यसको कसलाई मतलब छ र, उसले उल्टै आफ्नो औकात भुलेर यो ठाउँमा आई भन्छ। अब यहाँ सुजुरीले सुबाकीको मुखमा एक पञ्च हान्न सफल हुन्छ। यो पञ्चलाई सुबाकीले डज गर्न सक्दैन र उसको मुखबाट रगत आउँछ र अब यति बेलै सुजुरीको हातमा सुबाकीको मेकअप लाग्छ र यो के बकवास हो भन्छ र यस्तो मान्छेसँग त म बिल्कुल हार्न सक्दैन भन्छ र किक हान्न जान्छ, तर सुबाकीले यो किकलाई ब्लक गरिदिन्छ। सुबाकीले यहाँ मेकअप लगाएपछि म स्ट्रङ हुने गर्छु भन्छ, जुन सुनेर सुजुरीले यो के बकवास गर्दैछौ, यस्तो लगाएर को स्ट्रङ हुन्छ भन्छ। सुबाकीले यसले गर्दा मेरो मन मजबुत हुन्छ र म कन्फिडेन्ट फिल गर्छु र यसपछि म जे पनि गर्न सक्छु भन्छ। सुजुरी हाँस्दै यो त पागल भई, यसलाई कोही डक्टरसँग लगेर देखाइदेऊ त, मनलाई स्ट्रङ बनाएर के हुन्छ र भन्छ। सुबाकीले तिमीले यो बुझ्न सक्दैनौ किनकि तिमी गरिब छौ नि त भनिदिन्छ र यो सुन्ने बित्तिकै सुजुरीलाई अति रिस उठ्छ र पञ्च हान्न आउँछ, तर यो बेला सुबाकीले उसलाई किक हानेर अति पर उछिटाइदिन्छ र अब म बताउँछु म कति स्ट्रङ छु भन्छ र यो एपिसोड 9 यहीँ इन्ड हुन्छ।